असल बिहानीमा प्यारो प्रभु येशूको नाउँमा यहाँहरू सम्पूर्णलाई जयमसिह। हजुर, आजको असल बिहानी परमेश्वरले दिनुभयो। फेरि यो सुन्दर दिनलाई परमेश्वरले हामी सबैलाई आफ्नो छत्रछायामा राख्नुभएको छ। हामी आज परमेश्वरलाई फेरि पनि पुकार्दछौँ। हरेक समय हरेक परिस्थितिमा हामी जस्तो सुकै कठिन परिस्थिति आए पनि परमेश्वरलाई हामीले पुकार्दछौँ। किनभने जब हामी हाम्रो आपद विपदमा पनि जस्तो सुकै परिस्थितिमा पनि स्थिर रहिकन परमेश्वरलाई पुकार्दछौँ, उहाँले हामीलाई आनन्दमा परिवर्तन गर्नुहुनेछ, हाम्रो बोलीलाई परिवर्तन गर्नुहुनेछ, हाम्रो जीवनलाई परिवर्तन गर्नुहुनेछ। हालेलुया। हाम्रो जीवन परिवर्तन गर्ने मुक्तिदाता प्रभु येशू हुनुहुन्छ। हामीलाई उद्धार गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीलाई आनन्द र शान्ति अनि भय सुख चैन शैलमा राख्ने पनि प्रभु येशू नै हुनुहुन्छ। मेरो प्रिय मित्रहरू, आजको वचनको शीर्षक यहाँहरूको माझमा राख्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ बोली परिवर्तन सँगसँगै जीवन परिवर्तन। बोली परिवर्तन गर्नलाई हामीले जीवन पनि परिवर्तन भएको पाउँदछौँ। जब हामीले हाम्रो जीवनमा हाम्रो मुखबाट निस्किने असल वचन निस्किनु पर्दछ, असल बोली निस्किनु पर्दछ, अनि असल बोलीले असल वचनले हामीलाई हाम्रो जीवनको मार्गदर्शनलाई परिवर्तन गर्नेछ, हामीलाई आनन्दमा राख्नेछ, ताकि हामी स्थिर रहन सक्नेछौँ। प्रभुको महिमा होस् है। यहाँहरू सबैले नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। गाउँ घर टोल छर छिमेक आफन्तमा कोही मानिसहरू बिरामी हुनुहुन्छ भने प्रार्थनाको निम्ति हामीलाई याद गर्नुहोला, ताकि हामी प्रार्थनामा हाम्रो ठुलो युनिटीसँग यहाँहरूलाई जोड्नेछौँ र त्यो युनिटीसँग जोडिएपछि हामी निरन्तर हरेक दिन बिहान बेलुका यहाँहरू सँगसँगै सङ्गतिमा जोडिएर परमेश्वरको महिमा र अनि प्रशंसा गर्दै प्रभुको हजुरीमा रहिकन निरन्तर प्रार्थना गर्नेछौँ, वचन आराधना शक्तिलाई पुकार्नेछौँ। प्रभुको महिमा भएको होस्, येशूको जय होस्, यहाँहरू सबैको भलो होस्। आउनुहोस् वचनको खण्डलाई जोडौँ। वचनको खण्डले आज याकूब 1:12 भन्दछ, धन्य हो जो मानिस आपद विपदमा स्थिर रहन्छ। आज साँच्चीकै अचम्मको वचन छ यहाँ। प्रभु येशूले भन्नुभयो, जब धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हुनसक्छ तपाईँले परमेश्वरसँग कुनै प्रतिज्ञा गर्नुभएको छ होला, तर तपाईँको प्रतिज्ञा पुरा भयो भने तपाईँको प्रतिज्ञालाई जोड्ने पनि प्रभु येशू, तपाईँको प्रतिज्ञा अनुसार दिने पनि परमेश्वर नै हुनुहुन्छ। हालेलुया। जब तपाईँले परमेश्वरसँग कुनै एउटा प्रतिज्ञा गर्नुभएको छ भने त्योभन्दा डबल दिने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। मेरो प्रिय मित्रहरू, यो वचनले हामीलाई प्रश्न भन्दछ, धन्य हो जो मानिस जो आपद विपदमा पनि, हुनसक्छ तपाईँलाई दुःखको बाटोले तपाईँलाई कहिले छोडेन, सङ्कष्टले कहिले छोडेन, सतावटले कहिले छोडेन, परीक्षाले कहिले छोडेन, दर्दले कहिले छोडेन, रोगले कहिले छोडेन, निको कहिल्यै हुनु भएन, तर पनि त्यो समयमा पनि तपाईँले के भन्नुहोस्, स्थिर रहनुहोस्। प्रभु मेरो आत्मा प्राण शरीर त तपाईँमा छ र तपाईँले ममा दिनुभएको प्रतिज्ञा, तपाईँले म प्रति देखाउनु भएको विश्वास र मैले तपाईँप्रति गरेको आशाले प्रभु मलाई स्थिरता राख्नेछ। किन भन्दा म तपाईँको स्वर्गीय सिंहासनको मुकुटको पर्खाइमा छु है। तपाईँले प्रतिज्ञा गरेर दिन्छु भन्नुभएको मुकुटको पर्खाइमा छु मेरो परमेश्वर। प्रभुले जब तपाईँलाई दिने प्रतिज्ञा गर्नुभयो, जो प्रेम गर्नेहरूलाई, जब तपाईँले येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भने तपाईँलाई आउने त्यो मुकुट हो अथवा मलाई आउने मुकुट हो, हैन? परमेश्वर आज यस्तो परमेश्वर हुनुहुन्छ, जीवनको हरेक परिस्थितिमा पनि हामीले परमेश्वरलाई आफ्नो बनाउनु पर्दछ। आपद विपदमा, दुःख कष्टमा, सङ्घर्षमा होस् या यात्रामा होस् या कठिन परिस्थितिमा होस्, सबै परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद दियौँ। र हामीलाई परमेश्वरले भन्नुभएको छ, धन्य हो जो मानिस त्यो आपद विपदमा पनि स्थिर रहन्छ। हालेलुया। आउनुहोस् अर्को खण्डलाई हेर्नेछौँ। प्रकाशको पुस्तक 2 अध्यायको 10 यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। प्रकाश 2:10 आउनुहोस्। प्रकाश 10:2 भन्दछ, यहाँ चाहिँ नि प्रकाश 2:10 भन्दछ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दशैं दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विजय हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। मेरो प्रिय मित्रहरू, जब परमेश्वरले एफिससको मण्डलीहरूलाई, त्यहाँको चाहिँ नि स्मुर्नाको मण्डलीहरूलाई त्यहाँ चाहिँ परमेश्वरले के भन्नुभएर आशा देखाउनु भएको छ भने पावल मार्फत, जब तिमीहरूले भोग्नै लागेका कष्टहरूसँग, मैले अघि पनि भने, तपाईँको दुःखसँग नडराउनुहोस्, तपाईँको गरिबीसँग नडराउनुहोस्, तपाईँको रोगसँग तपाईँ नडराउनुहोस्। तपाईँमा आइराखेको धेरै दुःख कष्टहरूले तपाईँलाई सताइराखेको छ भने तपाईँ त्यो कठिन परिस्थितिमा नडराउनुहोस्। र यहाँ प्रकाश 2:10 प्रष्ट भन्दछ, प्रभु येशूले स्वयं बोल्नुभएको कुरालाई, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। मेरो प्रिय मित्रहरू, वचनलाई ध्यान दिनुहोला। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। आज दियाबलसले तपाईँलाई र मलाई जाँचमा हाल्नलाई, तपाईँलाई र मलाई कैदमा हाल्नलाई, तपाईँलाई र मलाई दुःख कष्ट दिनलाई, तपाईँलाई र मलाई मृत्युको बाटोमा डोर्याउनलाई, तपाईँलाई र मलाई पापमा हाल्नलाई दियाबलसले त ठुलो जुक्तिहरू, योजनाहरू गराइराखेको छ। दियाबलसका योजनाहरूलाई हामीले बुझेका छैनौँ, तर प्रभु येशूले भन्नुभयो दियाबलसले तिमीहरूलाई के भनिराखेको छ, कतिजनालाई त जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। है, होसियार रहु, यहाँ दियाबलसबाट टाढा भएर बस, हैन। तिमीहरूलाई दसैँ दिन कष्ट होला, तर हामीले त्यो कष्ट प्रभुको हजुरीमा आएर, प्रभुको चरणमा आएर हामीले त्यो कष्टलाई भोग्नु पर्दछ। दियाबलसले दुःख दिन खोज्छ, कष्ट दिन खोज्छ, तर हामी दुःख कष्टसँग सामना हुनुपर्दछ है। याकूबको पुस्तक 1 अध्यायको 12 भनेको जस्तै, धन्य हो जो मानिस आपद विपदमा पनि स्थिर रहन्छ। जब हामी आपद विपदमा स्थिर रहन्छौँ, दसैँ दिनको कष्टलाई हामीले पार गर्ने कोसिस गर्छौँ र त्यति बेलाबाट हामीलाई के हुनेछ, तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। हामी त विश्वास गर्दछौँ मृत्यु पछाडि पनि हामीमा प्रभु येशू आउनुहुनेछ, मृत्यु पछाडि पनि हामीलाई परमेश्वरले डोर्याउनु हुनेछ, मृत्यु पछाडि पनि हामीलाई परमेश्वरले असल मार्गदर्शन दिनुहुनेछ। त्यो सिंहासनमा हामी सँगसँगै यात्रा गर्नेछौँ प्रभुसँग। आज हामीले स्वर्गीय मुकुट पाउनलाई त हामीले बोली पनि परिवर्तन गर्न पर्यो, जीवन पनि परिवर्तन गर्न पर्यो, आशा परिवर्तन गर्न पर्यो। संसारको आशासँग होइन, स्वर्गीय आशासँग हामीले आफूमा रहिकन, आफूमा भएको कुरालाई बुझेर उहाँको नजिक भएर हामीले चलाउनु पर्दछ मेरो प्रिय मित्रहरू। त्यस कारणले गर्दा प्रकाश 14:13 के भन्दछ त, त्यसलाई पनि हेरौँ। सबैले बाइबललाई निकाल्नुहोला। प्रकाशको पुस्तक 14 अध्यायको 13 पदलाई पनि यहाँहरूको माझमा हेर्न चाहन्छु। प्रकाशको पुस्तक 14 अध्यायको 13। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो तिमीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका निम्ति तिनीहरूका पछि लाग्नेछ। जब तपाईले प्रभुमा रहिकन स्थिर रहेर, प्रभुमा स्थिर रहिकन तपाईले परमेश्वरको नजिक भएर आत्मामा शान्तिमा दीनता दया धैर्यता नम्रमा रहिकन तपाईले धन्य हो त्यो मानिस, तपाईको बोलीमा मिठास आउँदछ भने प्रभु येशूले के भन्नुभएको छ? अनि स्वर्गबाट आएको यस्तो आवाज थियो, जहाँ चाहिँ कसरी सुनेका थिए भने तीन स्वर्गदूतहरूको बीचमा त्यो आवाज आयो। अनि आइसके पछाडि उनले चाहिँ नि अब यो लेख, तपाईले पनि आजबाट यो लेख्नुहोस् ताकि हामीले स्वर्गीय मुकुट पाउनेछौँ। सबैले आमेन भनेर तलबाट कमेन्ट गरिदिनु होला। स्वर्गीय मुकुट हामीले पाउनेछौँ। स्वर्गीय मुकुट पाउनलाई त हामीले प्रभु येशूमा रहनु पर्यो। परिश्रमबाट आराम पाउनेछन् तिनीहरूले। मृत्युसँग पनि हामी डराउँदैनौँ, मृत्यु पछाडि पनि हामी बौरी उठ्नेछौँ, प्रभुसँगै सिंहासनमा हुनेछौँ भन्ने कुरालाई विश्वास गर्दछौँ। मेरो प्रिय मित्रहरू, जब हामीले प्रभुसँग पाएको आशा छ, प्रभुसँग पाएको शान्ति छ, प्रभुसँग आएको आशिष अनुग्रह छ, तर हामीलाई प्रकाशको पुस्तक 2 अध्यायको 10 भनेको जस्तै नडराओ तिमीहरू, हामीहरू डराउन हुँदैन। हालेलुया।
त्यस कारणले गर्दा हामीले परमेश्वरको नाउँमा प्रशंसा गर्नुपर्दछ। हाम्रो बोली अनि वचनलाई सुधार्न पर्दछ। हाम्रो वचनले असल कुराहरू बोल्नु पर्दछ। प्रभुले चाहेको हामीबाट यही हो। हामीले परमेश्वरबाट चाहेका के हौँ भन्दा पनि पहिलो कुरा हामीबाट परमेश्वरले के आशा गर्नुभएको छ त? हामीले परमेश्वरप्रति के दिएका छौँ त? परमेश्वरलाई हाम्रो आत्माले मात्रै परमेश्वर भनेका छौँ कि मुखले मात्रै परमेश्वर भनेका छौँ भन्ने कुरालाई पहिलो कुरा हामीले जाँचौँ। पहिलो कुरा त हामीले हृदयबाट परमेश्वरलाई धन्यवाद भन्न पर्यो, हृदयबाट परमेश्वरलाई पुकार्नु पर्यो, हृदयबाट परमेश्वरको सारा महिमा प्रशंसा गर्नु पर्यो। अनि परमेश्वरले हाम्रो हृदयलाई जाँच्नुहुन्छ ताकि यसको हृदयको कुनै कुना कोठा गन्दरामा यसले मलाई ठाम दिएको छ कि छैन त भनेर हामीलाई परमेश्वरले के गर्नुहुन्छ? सिकाउनु हुनेछ। परमेश्वरले हामीलाई असल बाटोमा डोर्याउनु हुनेछ। हालेलुया। अब एउटा खण्डलाई यहाँहरूको माझमा मैले हेर्नेछु। दोस्रो राजाको पुस्तक निकाल्नुहोला। दोस्रो राजाको पुस्तक 18 अध्यायको 41 पदलाई मैले यहाँहरूको माझमा अध्ययन गर्छु है। हो जस्तो लाग्छ, म पनि कन्फ्युज छु साथीहरू है। दोस्रो राजाको पुस्तक 18 अध्यायको 41 पदमा आउनुहोस्। 18 अध्यायको, सरी मलाई माफ गर्नुहोला, यो चाहिँ नि मैले गलत भनेको छु यहाँहरूलाई है, मलाई क्षमा गर्नुहोला। दोस्रो राजाको पुस्तक 18 अध्यायको 21 पदलाई हामीले हेर्नेछौँ। तिमीहरू केमा भर परेर भरोसा गर्दछौ? तिमीसित युद्ध कला र सैनिक बल छ भनी तिमी भन्छौ, तर तिमी त हावाको कुरा मात्र बोल्दछौ। तिमी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा बागी भयौ? हामीमा बलले होइन, प्रेमले हो। हामीमा शक्ति होइन। हामी केमा भरोसा परेका छौँ त, होइन? अब 20 ले भनेको छ है, यो दोस्रो राजाको पुस्तक 18 अध्यायको 20 पदलाई यहाँहरूको माझमा पढ्दैछु। तिमीहरू केमा भर परेर भरोसा गर्दछौ? आज संसारका कुरामा भर परेर भरोसा गरेका छौँ कि युद्ध कला र सैनिकमा बल प्रयोग गरेर भरोसा भनेका छौँ कि कसैप्रति? तर तिमी त हावाको कुरा गर्दछौ। यो सब हावाको कुराहरू हुन् साथीहरू। प्रभु येशूले भन्नुभयो दोस्रो राजाको पुस्तकमा फेरि पनि हामीले हावाको कुरा गर्नु हुँदैन। हावामा हामी नलागौँ, बतासमा हामी नउडौँ। हामीमा स्थिरता भनेको परमेश्वरको स्वर्गीय सिंहासनको आशिष छ। त्यो आशिषलाई हामीले पाइराखौँ अनि हामीलाई परमेश्वरले प्रशस्त गरिकन चलाउनुहुन्छ, सहायता गर्नुहुन्छ। हालेलुया। 21 ले भन्दछ, अब हेर तिमी मिश्र देशमाथि भरोसा गर्दछौ, यो त एउटा चिराबिरा पारिएको नर्कट जस्तै मात्र हो, जसमाथि कोही भर पर्छ भने त्यसको मानिसको हात घोच्छ र त्यसलाई चोट लाग्छ। त्यसमाथि भरोसा राख्ने सबैका निम्ति मिश्र देशका राजा फारो त्यस्तै त छन्। अब त्यसैले हामीले कुनै राजाहरू, मिश्र देशका राजाहरूसँग होइन, हामी स्वर्गीय सिंहासनको राजाहरूसँग, हामी दियाबलसको राजाहरूसँग होइन, हामी त आत्मिक र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको राजासँग, हाम्रो स्वर्गीय राजासँग, हाम्रो जीवित प्रभु यीशु राजासँग हामी के गर्नुपर्दछ? रमाहट गर्नुपर्दछ। उहाँको महिमामा हामी सहभागी हुनुपर्दछ, उहाँको वचनमा हामी प्रकट हुनुपर्दछ, उहाँको शक्तिमा हामी आउनु पर्दछ। अनि हामीमा के हुँदछ? असल बोली वचन आउँदछ। मेरो प्रिय मित्रहरू, आजको वचनले मलाई लाग्दछ यहाँहरू आशिषमय भइसक्नु भएको छ होला। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। जस्तो सुकै अवस्थामा भए पनि प्रभु येशूले हामीलाई चलाउनु भएको छ, सिकाउनु भएको छ, प्रेम गर्नुभएको छ, आनन्द शान्ति दिनुभएको छ। उहाँले हामीलाई सबै कुरामा निगाह दिनुभएको छ, होइन? हामीलाई बोली परिवर्तन गरिकन हामीले जीवन परिवर्तन पाउँछौँ भनेर परमेश्वरमा विश्वास गरेका छौँ। आउनुहोस्, यो समय सुन्दर प्रभुलाई, हाम्रो आत्मिक परमेश्वरलाई धन्यवाद दिउँ। हृदयका हरेक ढोकाहरू खोलौँ र परमेश्वरलाई प्रशंसा गरौँ। धन्यवाद, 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 धन्यवाद। यहोवा, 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 मेरो अब्बा पिता, तपाईँ जिउँदो परमेश्वर, तपाईँ येशू, तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ याकुबको परमेश्वर, इसहाकको परमेश्वर अनि मेरो परमेश्वर र अब्राहमको परमेश्वर हो। मेरो परमेश्वर, तपाईँ त असल दिन दया दुखीहरूलाई परमेश्वर सहायता गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, आजको यो वचन तपाईँले देखाउनु भयो, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, वचन सुन्नुभयो, हरेकलाई तपाईँ परमेश्वरले आज प्रभु बोलीमा अनि व्यवहारमा नम्रता ल्याइकन जिउने सहायता दिनुहोस् मेरो परमेश्वर। हो प्रभु येशू मसीह, तपाईँ जस्तो कोही छैन। तपाईँको वचनलाई जब हामीले अध्ययन गर्छौँ, जब तपाईँको नाउँमा प्रार्थना गर्छौँ, हामीमा त्यो शान्ति आउँदछ, हामीमा त्यो आनन्द आउँदछ, हामीमा त्यो स्वर्गीय आनन्द आउँदछ परमेश्वर। हामी तपाईँसँगै भएको महसुस गर्दछौँ मेरो परमेश्वर। हो मेरो परमेश्वर येशू मसीह, जुन जति आज चाहिँ नि बर्खाको समयमा हरेक बाटोघाटोमा जाने पहिरोहरूलाई प्रभु म तपाईँको हातमा राख्दछु। बाटोघाटोमा हुने दुर्घटनाहरूलाई येशू तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले हरेक बाढी पहिरोबाट, दुर्घटनाहरूबाट, लडाइँ झगडा कलहबाट प्रभु येशू तपाईँ परमेश्वरले टाढा राख्नुहोस्, छुटकारा दिनुहोस् परमेश्वर। हुन सक्दछ दियाबलसले हामीलाई विभिन्न किसिमका जाँच परीक्षामा ल्याउन पर्दछ, खोज्दछ, तर पनि प्रभु हामीलाई दसैँ दिन कष्ट होला, तर पनि हामी त्यो कष्टसँग डराउने छैनौँ। तपाईँ परमेश्वरमा हामी भरोसा राख्नेछौँ भनिकन विश्वास गर्दछु मेरो परमेश्वर। हो प्रभु, आज दियाबलसका क्रोधहरू, शैतानका साङ्लाहरू, अन्धकारका बन्धनहरू यीशुको नाउँमा हटिगएको पनि घोषणा गर्दछु। धन्यवाद मेरो परमेश्वर। जो जति वचन प्रार्थनामा सहायता गर्नुभयो, हरेकलाई शिरदेखि पाउसम्म सहायता गर्नुहोस्। गरिबी पनि हटिजा, रोगको आत्मा हटिजा, कम्मर दुख्ने आत्मा हटिजा, किडनीका समस्याहरू हटिजा, फोक्सोका क्यान्सरहरूका समस्या हटिजा, श्वास प्रश्वासका समस्याहरू हटिजा, अपाङ्ग लुलो लङ्गडापनहरू हटिजा भनिकन प्रार्थना गर्दै आशिष, अनुग्रह, निगाह अनि शक्ति सामर्थ्य माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।